श्री हरि जय श्रीमन्नारायण। हजुरहरूका सामनेमा उपस्थित भएको छु म आज भाग्यमानी स्त्रीहरूका लक्षण लिएर। यी तीन ठाउँमा काेठि हुने स्त्रीहरू अत्यन्तै धेरै भाग्यमानी हुन्छन्, अत्यन्तै धेरै भाग्यमानी, सोचेका कार्यहरू पूर्ण भएर जाने अथवा चाहिँ नाम दाम व्यापार व्यवसाय फस्टाएर जाने हुने गर्दछ। यी तीन कोठीहरूको बारेमा मैले जानकारी गराउँछु। यानि कि भाग्यमानी स्त्रीहरूका मात्रै हुन्छन् यी तीनटा कोठीहरू। जसका यी तीनटा कोठीहरू छन् त्यो व्यक्ति अत्यन्तै भाग्यमानी हुने गर्दछ। राजनीतिक क्षेत्रमा सफलता पाउने, यस्तै गरी कलाकारिता क्षेत्र, व्यापार व्यवसायको क्षेत्र भनेदेखि बिजनेस माइन्डका हुने गर्दछन्। यिनीहरू बोलेरै समाजलाई परिवर्तन गर्न सक्ने क्षमता भएका हुने गर्दछन्। यी तीन काेठि भएका महिलाहरू जसका चाहिँ राजनीति क्षेत्रमा लागे भने पनि सफल, व्यापार व्यवसायमा लागे भने पनि सफल व्यापारी व्यवसायी हुनेछन् भनेदेखि यस्तै गरी सरकारी जागिरमा लाग्छन् भने पनि उच्च पद अथवा उच्च अहोदाका हुनेछन्। यी तीन काेठि भएका भाग्यमानी स्त्रीहरू ती कहाँ कहाँ भएका काेठि भएका मान्छे भाग्यमानी हुन्छन् त म आज तपाईहरूलाई जानकारी गराउँछु। पहिलो नम्बरमा त स्त्रीको, जुन स्त्रीको नाभिमा काेठि छ, नाभि भनेको नाइटोमा जसको काेठि छ त्यस्तो व्यक्तिहरू, त्यस्ता स्त्रीहरू जसको नाइटोमा कालो काेठि छ, नाइटोको वरिपरि भागमध्ये कुनै पनि एक ठाउँमा नाइटोमा काेठि छ भने त्यस्ता स्त्रीहरू अत्यन्तै धेरै भाग्यमानी हुने गर्दछन्। जसको निधारको दाहिनेपट्टि यो साइडमा काेठि छ त्यस्ता स्त्रीहरू पनि अत्यन्तै धेरै भाग्यमानी हुने गर्दछन्। भाग्यमानी प्रेमी पाउने, भाग्यमानी पति पाउने, अत्यन्तै धन सम्पत्ति कमाउनेवाला हुने गर्दछन् जसको निधारको दाहिने साइडमा, यो साइडमा, यो यहाँबाट यो साइडमा यति भित्रमा जसको काेठि हुन्छ त्यस्ता स्त्रीहरू। र अर्को तेस्रो नम्बरको काेठि हो तपाईँको जुन स्त्रीहरूको यो ओठको माथिल्लो भागमा काेठि हुन्छ, यो भागमा काेठि हुन्छ, त्यस्ता स्त्रीहरू अत्यन्तै धेरै भाग्यमानी हुने गर्दछन्। तर ओठमा काेठि भएका स्त्रीहरू अलिक कामुक स्वभावका पनि हुन्छन् भनेर बताइएको छ। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला।